नमस्कार, स्वागत छ सबैलाई ग्रीन एकाडेमी युट्युब च्यानलमा। आज चाहिँ हजुरहरूको विभिन्न ब्याङ्किङ इक्जामको लागि टार्गेट गरेर केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछौँ। यो भिडियो चाहिँ हजुरहरू जति पनि ब्याङ्किङ सेक्टरको तयारी गरी बसिराख्नु भएछ भने हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसकारण भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। साथै यस च्यानलमा तपाई नयाँ आउनुभएछ भने लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सनुहोला ताकि यसो भिडियो मिस नहोस्। ओके, आजको विषय रहेको छ लेखासँग सम्बन्धित। ओके, जुन शीर्षक रहेको छ नाफा नोक्सानी यानि कि प्रफिट एन्ड लस। ओके, यस शीर्षकमा केही सम्भावित प्रश्न उत्तरहरू इक्जाममा आउने खालका प्रश्न उत्तरहरू प्र्याक्टिस गर्नेछौँ है। ल, आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, नाफा नोक्सान खाता भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेछ। यसको ढाँचा तयार गर्नुहोस् भन्ने प्रश्न सोधेछ। ओके, कुनै निश्चित समय अवधिको लागि आयगत रेभिन्यू प्रकृतिका आम्दानी र खर्चलाई समावेश गरी तयार गरिएको वित्तीय विवरणको अनिवार्य तत्त्व नै नाफा नोक्सान खाता हो। ओके, अर्थात् समग्रमा भन्ने हो भने, सिम्पल भाषामा भन्ने हो भने हामीले अन्तिम खाता तयार गर्दाखेरि तपाईको के भन्छ अरे ट्रेडिङ एकाउन्ट यानि कि के भन्छ तपाईको व्यापार खाता तयार गरिसकेपछि दोस्रो चरणको तयारीको क्रममा अप्रत्यक्ष रूपमा आयगत के भन्छ अरे आयगत आम्दानी र खर्चलाई समावेश गरी द्विपक्षीय विवरण तयार गर्ने विवरणलाई नै हामीले के भन्ने गर्छौँ, नाफा नोक्सान भन्ने बुझ्न सकिन्छ। ओके, त्यस्तै गरी झन प्रश्न पार्नका लागि यहाँ बुन्दागत पनि उल्लेख गरिएको छ है। बुन्दागत पनि तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। के भनेको छ, पहिलो बुन्दाले अप्रत्यक्ष आम्दानी र खर्चलाई शीर्षकहरूलाई समेट्दै तयार गर्ने अवास्तविक खाताको एकाउन्टिङ आउटपुट नै नाफा नोक्सान खाता हो भन्ने बुझिन्छ। त्यस्तै गरी फाइनेन्सियल पर्फर्मेन्स इन्डिकेटरको रूपमा समेत रहेको यस खाताहरूको तयारी गर्दा व्यापारिक खाता ट्रेडिङ एकाउन्टबाट आएको ग्रस प्रफिट एन्ड लसलाई समावेश गर्ने गरिन्छ। ओके, त्यस्तै गरी सामान्य सङ्गठनले कम्पनी एक्टको फर्मेटलाई आधार मानी प्रफिट एन्ड लस एकाउन्ट तयार पार्ने गरिन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कको इप्रा निर्देशिका नम्बर 4 को ढाँचाले अवलम्बन गरिएको नाफा नोक्सान तयार पार्ने गर्ने गरिएको देखिन्छ। ओके, यति लेखे पुग्छ। त्यस्तै गरी तपाईँको ढाँचाको कुरा यहाँ तलका उल्लेख गरिएको छ है। तपाईँको कम्पनी एक्ट अनुसार तलका तपाईँको नाफा नोक्सानको ढाँचा उल्लेख गरिएको छ। पहिलो पक्ष यानि कि यो भनेको डिआर साइड हुन्छ भने यो भनेको सिआर साइड हुने गर्दछ। ओके, डिआर साइड भनेको तलका यो सम्पूर्ण आइटम हुने गर्दछ। सिआर साइडमा तल यहाँ दिएको छ आइटमहरू, उक्त आइटमहरू समावेश गर्ने गरिएको हुन्छ। ओके, जुन यहाँ हेर्न सक्नुहुनेछ डेबिट साइडमा के के कुरा उल्लेख गरिन्छ भन्दाखेरि to gross loss, त्यस्तै गरी to office and administrative expenses, त्यस्तै गरी to sales and distribution expenses, त्यस्तै गरी टु रिपेयर, त्यस्तै गरी तपाईँको maintenance expenses, to financial expenses, to abnormal loss, to net profit। त्यस्तै गरी तपाईँको सिआर साइड हेर्ने हो भने by gross profit, by commission received, by discount received। अर्थात् समग्रमा सिम्पल भाषामा बुझ्ने हो भने रिसिभेबल इन्कमहरू तपाईँको सिआर साइड हुन्छ भने अफिस एक्सपेन्सेस जतिबाट है सेल गर्दाखेरि अफिसका सम्पूर्ण खर्चहरू भनेको डिआर साइड राखेर हामीले के भन्छ अरे नाफा नोक्सान खाता तयार पार्ने गरिन्छ। ओके, त्यस्तै गरी अर्को प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, के भनेको छ। यो पनि नि धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, धेरैजसो इक्जाममा सोध्ने गरेको पाइन्छ। ओके, के भनेको छ, कुनै पनि संस्थाको कार्य सम्पादन प्रभावकारिताको मापन गर्न अर्थात् नाफा तथा नोक्सानको वास्तविक अवस्था पत्ता लगाउन नाफा नोक्सान खाता तयार पार्ने गरिन्छ। यसका अन्य उद्देश्य देहाय बमोजिम रहेका छन् भन्ने तपाईँको उत्तरहरू बुन्दागत रूपमा के भन्छ अरे एक्सप्लेन गरेको देखिन्छ। जुन पहिलो बुन्दाले के भनेको छ, अप्रत्यक्ष खर्चको जानकारी दिँदै खर्च नियन्त्रणमा सहयोग गर्ने, त्यस्तै गरी सरकारलाई अनिवार्य बुझाउनु पर्ने कर दायित्व निर्धारण गर्ने, त्यस्तै गरी नियमनकारी निकायको निर्दिष्ट ढाँचाको परिपालनाले नियामक कारवाहीबाट जोगाउने, त्यस्तै गरी बासलात तयारीको पूर्वाधार निर्माण गर्ने, त्यस्तै गरी तपाईको आयगत आम्दानी, ओके, आयगत आम्दानी र खर्चको शीर्षकगत प्रस्तुतिकरणले सरकारवालालाई आर्थिक सूचना प्रदान गर्ने, त्यस्तै गरी आम्दानी र खर्चका विभिन्न अनुपातहरू पत्ता लगाउने, त्यस्तै गरी खुद नाफा नोक्सान र कुल नाफा नोक्सान बीच तुलना गर्न सक्ने, त्यस्तै गरी लेखा परीक्षण कार्यलाई सहजता प्रदान गर्ने, त्यस्तै गरी व्यवस्थापकीय कार्यकुशलताको जानकारी दिने, त्यस्तै गरी आगामी आर्थिक वर्षको योजना तथा रणनीति तर्जुमा गर्नु यसका मुख्य उद्देश्यको रूपमा रहेको छ। तपाईले निष्कर्षको रूपमा के लेख्न सक्नुहुनेछ? नाफा नोक्सान खाताले निश्चित समय अवधिको वित्तीय विवरणहरू तयार गर्नु, पूर्णता प्रदान गर्नुका साथै विश्लेषण र तुलना गर्न समेत सहयोग गर्न सक्दछ भन्ने निष्कर्षको रूपमा लेख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईको अर्को प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, अर्को प्रश्नले के सोधेछ भन्दाखेरि नाफा नोक्सान खाता बनाउँदा, ओके, नाफा नोक्सान खाता बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् भन्ने प्रश्न रहेको छ है साथीहरू। ओके, यो धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, कतिपय इक्जाममा सोध्ने गरेको पाइन्छ है साथीहरू। ओके, कुनै संस्था वा व्यवसायको निश्चित समय अवधिको फाइनेन्सियल पर्फर्मेन्स इन्डिकेटरको रूपमा रहने नाफा नोक्सान खाता तयार गर्दा देहाय बमोजिमको विषयमा ध्यान पुर्याउनु पर्दछ भन्ने तलका बुन्दाबाट हामीले प्रश्न पार्न सक्छौँ। पहिलो बुन्दाले के भनेको छ? सङ्गठन व्यवसायको प्रकृति र नियामक निकायले निर्देशित गरेको ढाँचा र नियमहरू, त्यस्तै गरी सामान्य संस्थाले ट्रेडिङ एकाउन्टको पूर्णता गरे नगरेको, त्यस्तै गरी अप्रत्यक्ष प्रकृतिका रेभेन्यू आम्दानी तथा खर्चहरूको बारेमा ज्ञान दिलाउन, त्यस्तै गरी शीर्षकगत ज्ञान र लेखा सम्बन्धी पूर्ण ज्ञानको अवस्था वा कर्मचारीले कतिको तालिम तथा सिप हासिल गरेका छन् सोको जानकारी, त्यस्तै गरी आन्तरिक रूपमा गर्ने क्यालकुलेसन, ब्याड डिस्काउन्ट रिकभर, त्यस्तै गरी प्रोभिजन डिप्रेसिएसन डिस्काउन्टको प्राप्ति र भुक्तानीको क्यालकुलेसनको व्यवस्था गर्ने, त्यस्तै गरी नाफा नोक्सान बनाइने अवधि र सोको अवधिका कारोबारहरूको विवरण, त्यस्तै गरी जर्नल, भाउचर, लेजर सन्तुलन परीक्षणको तयारी भए नभएको विषयमा ध्यान दिनुपर्दछ। त्यस्तै गरी नाफा नोक्सान खाता बनाउने तरिका, त्यस्तै गरी तपाईको सामान्य संस्थाले कम्पनी ऐन 2063 ले तोकेको बमोजिम वा दिएको निर्देशन बमोजिम, त्यस्तै गरी एनएफआरएस लागू गरेको संस्थाले एनएफआरएस को ढाँचा बमोजिम बनाउन सकिन्छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कको इप्र निर्देशिका नम्बर 4 को ढाँचा बमोजिम, त्यस्तै गरी ट्रेडिङ खाताको gross profit and loss, gross लसलाई adjust गरेर पनि तपाईले बनाउन सक्नुहुनेछ। त्यस्तै गरी आयगत आम्दानी र खर्चलाई शीर्षकगत रूपमा प्रस्तुत गरेर, त्यस्तै गरी भर्टिकल वा टी फर्मेटको ढाँचामा ट्रेडिङ एकाउन्ट तयार गरिसकेपछि सम्पूर्ण अप्रत्यक्ष आम्दानी र खर्चको विवरण बनाउने गरेर, त्यस्तै गरी प्रारम्भिक खर्च अभिलेख बही खाता समेत तयार गरी आवश्यकता परे सन्तुलन परीक्षण समेत बनाई नाफा नोक्सान खाता बनाउने गरिन्छ। त्यस्तै गरी निष्कर्षको रूपमा के लेख्न सक्नुहुनेछ? तसर्थ, ओके, तसर्थ लेखाको पूर्ण ज्ञान भई बुक किपिङको सम्पूर्ण अवस्था वा चरणहरू पुरा गरिसके पश्चात मात्र नाफा नोक्सान खाता बनाउने गरिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके साथी, यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला साथी, यसो भिडियो मिस नहोस्। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नले के सोधेछ? नाफा नोक्सान खाता र बासलातको अन्तर्सम्बन्ध स्थापित गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अन्तर्सम्बन्धित प्रश्न धेरैजसो इक्जाममा सोध्ने गरेको पाइन्छ। ओके, के भनेको छ? कुनै पनि संस्था व्यवसायको निश्चित अवस्था अवधि पिरियड अफ टाइमको फाइनेन्सियल पर्फर्मेन्स इन्डिकेटरको रूपमा रहेको आयगत शीर्षकको निचोड निकाल्ने खाता नाफा नोक्सान खाता हो भने निश्चित समय बिन्दु पोइन्ट अफ टाइमको फाइनेन्सियल पोजिसन इन्डिकेटरको रूपमा सम्पत्ति र दायित्वको यथार्थ अवस्था देखाउने विवरण नै बासलात हो। नाफा नोक्सान खाताको ओके नाफा नोक्सान खाता बासलातको अन्तर सम्बन्धलाई देखाएका बिन्दुबाट हामीले प्रश्न गर्न सक्छौँ। जुन पहिलो बुँदाले के भनेको छ, नाफा नोक्सान खाताबाट निकालेको नेट प्रफिट एन्ड लसलाई एडजस्टमेन्ट गरेर मात्र बसलात तयार पारिन्छ। त्यस्तै गरी स्थिर सम्पत्तिमा काटिएको डेप्रिसिएसनलाई DR side of profit and loss एकाउन्टमा राखिन्छ भने ह्रास काटी घटाइसकेपछिको सम्पत्तिको मूल्यसँग सम्बन्धित शीर्षकमा राखिन्छ। त्यस्तै गरी लेखाका सिद्धान्तहरू अवलम्बन गर्दै दोहोरो लेखा प्रणालीको आधारमा नाफा नोक्सान तयार गरिन्छ भने दोहोरो लेखा प्रणाली बमोजिम नै एकाउन्टिङ इक्वेसनको आधारमा बासला तयार पार्ने गरिन्छ। त्यस्तै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई ओके आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई प्रफिट एन्ड लस एकाउन्टको डिआर साइडमा राखिन्छ भने सोलाई बासलातको लाइबिलिटी साइडमा राखिन्छ। त्यस्तै गरी प्रिपेड एक्सपेन्सेसलाई सम्बन्धित खर्चमा घटाइन्छ भने बासलातको एसेट साइडमा राख्ने गरिन्छ। त्यस्तै गरी एक्रुड इन्कम भएमा आम्दानी शीर्षकमा राखी बासलातको एसेट साइडमा राख्ने गरिन्छ। त्यस्तै गरी एडभान्स इन्कमलाई सम्बन्धित आम्दानी शीर्षकमा घटाई दायित्वतर्फ राख्ने गरेको पाइन्छ। त्यस्तै गरी जेनरल रिजर्भ लगायतका कोषहरू खडा गर्न नेट प्रफिटलाई आधार बनाइन्छ। त्यस्तै गरी गुडविल लगायतका अदृश्य सम्पत्तिको रिटर्न अफलाई सम्बन्धित शीर्षकमा घटाई नेट प्रफिट एसेट्सको डिआर साइडमा राख्ने गरिन्छ। तसर्थ हामीले निष्कर्षको रूपमा के लेख्न सकिन्छ भन्दाखेरि नाफा नोक्सान खाता र बासलातलाई वित्तीय विवरणमा अनिवार्य कम्पोनेन्ट्सहरू हुन्। एकाउन्टिङ साइकललाई पुरा गर्न वित्तीय विवरणलाई पूर्णता दिन लेखा परीक्षणलाई सहयोग गर्न समेत यी दुवैको अनिवार्यता रहेको देखिन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला, भिडियोलाई लाइक गरिदिनु होला, भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला। ओके, साथै यस च्यानलमा अर्थात् यस ग्रिन एकाडेमी फ्यामिलीमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस् साथी। ओके, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।